नन्दीश्वरी नन्दी परमात्मा महालक्ष्मी माता अर्चना बाबा की, बिंदेश्वर धाम श्री सद्गुरुदेव अर्चना बाबा धाम की जय। शंभो गौ माता महालक्ष्मी माता अर्चना बाबा की, शिवलक्ष्मी स्वरूप श्री जय शंभो, जय अर्चना बाबा।
हाई गाइस, हामी क्यामेराम्यान दिलबहादुर राईको साथमा छौँ। यतिखेर हामी धरान 14 स्थित झोलुङ्गे पुलमा छौँ, जहाँ हामी हाई गाइस टिम र सँगसँगै हाम्रो गोली ग्याङ पनि छौँ। गोली ग्याङको टिमसँगै हामी यसो यात्राको क्रममा साँझ पख निस्केका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ रोजन प्रधान, त्यसै गरी हामीसँग हुनुहुन्छ सागर सिन्जाली, त्यसै गरी मनिता चामलिङ राई र त्यसै गरी हामीसँग हुनुहुन्छ रश्मि प्रधान, तर उहाँ अलिक पछाडि हुनुहुन्छ। केही छैन, त्यसै गरी खुसबु मधु महाजन पनि हुन्छ। ओके, हामी यसरी एउटा यात्राको क्रममा छौँ। यदि यात्राको क्रममा हामी बढिराख्दाखेरि दिलबहादुरलाई हामी पक्कै बिर्सिन सक्दैनौँ, किनभने उहाँ नै हाम्रो यो भिडियोहरू क्याच गरिरहनु भएको छ। त्यसै गरी हामी यो पारिपट्टि देख्न सक्नुहुन्छ, यो राई गाउँ हो। यसै गरी हामी त्यसको पारिपट्टि गयो भने याङशिला मोरङ पनि हामी देख्न सक्छौँ। त्यसै गरी यतापट्टि हेऱ्यौँ भने हाम्रो विजयपुरको एउटा पर्यटकीय स्थलको रूपमा हामी देख्न सक्छौँ, यो सबै विजयपुर। त्यसै गरी अहिले विजयपुरको मौसममा यो साउनको महिना पनि छ र साउनको महिनामा हामी बोलबम पनि देख्न सक्छौँ यहीँबाट। त्यसै गरी यहाँ विभिन्न व्यक्तित्वहरू आउनुहुन्छ र यहाँ विभिन्न व्यक्तित्वहरूको जमघट हुन्छ। साथै आन्तरिकदेखि लिएर अन्य पर्यटकहरूको पनि आवागमन भइरहेको छ। यसै क्रममा यहाँ देख्न सक्नुहुन्छ उहाँ पक्कै पनि आन्तरिक पर्यटक पनि हुनुहुन्छ। यसरी हामी यो धरानको एउटा पर्यटकीय क्षेत्रलाई पक्कै पनि यो भिडियो मार्फत तपाईँहरू समक्ष हामी ल्याउन चाहन्छौँ। यो भिडियो केवल तपाईँहरूको लागि मनोरञ्जनको लागि होइन, यो एउटा धरानको पर्यटकीय स्थलको रूपमा, चिनारीको रूपमा पनि हामी यसलाई प्रस्तुत गर्न चाहन्छौँ। त्यसै गरी यो 14 नम्बर वडा हो, यहाँ हेर्न सक्नुहुन्छ यो एउटा आफैमा पनि एउटा ठुलो खोलाको रूपमा सर्दु खोला परिचित छ भने त्यसै गरी पारी गाउँ हेर्न सक्नुहुन्छ। यता राई, विशेष गरी राई लिम्बूको राईको बसोबास भएको हुनाले यसलाई राईटोल भनिएको हो। त्यसै गरी यसलाई अलिकति पर गइसकेपछि यहाँ ठुलो माथि बोर्ड देख्न सक्नुहुन्छ। त्यो बोर्ड चाहिँ ठ्याक्कै राई टोलको सिमाना हो। र यता हेर्नुभयो भने यो ठ्याक्कै धरान 14 विजयपुर भन्न सक्नुहुन्छ। यहाँ विभिन्न रिसोर्टहरू पनि छ, त्यसै गरी मनोरञ्जन दृश्यहरू पनि छ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डि.बि.आर.टिभी र हामी छौँ धरान 14मा, उपमहानगरपालिका धरान 14मा छौँ र एकदमै रमणीय ठाउँ छ। यहाँ चाहिँ गोपालजीको नेतृत्वमा एउटा गोली ग्याङ आएको छ र पूर्वाञ्चल डि.बि.आर.टिभीले यो चाहिँ भिडियो छायाङ्कन गरिरहेको छ र गोपालजीले केही भन्दै हुनुहुन्छ।
ओके, धन्यवाद। विशेष गरी डिबिआर टेलिभिजनका प्रबन्ध निर्देशक दिलबहादुर राईलाई हामी दिन चाहन्छौँ, किनभने यो यत्रो महत्त्वपूर्ण भिडियोलाई हामी समक्ष खिचेर उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हामी यही गोली ग्याङको एक सदस्य हुनुहुन्छ जो मनिता चामलिङ राई हुनुहुन्छ। म उहाँसँग परिचय गराउन चाहन्छु यहाँहरूको। र मनिता चामलिङ राईजीले पनि आफ्ना केही कुराहरू राख्नुहुन्छ। मनिताजी, तपाईँलाई कस्तो लागिरहेछ, यो के को लागि तपाईँहरू यात्राको क्रममा निस्किनु भयो?
नमस्कार, धन्यवाद गोपाल भाइ। हामी चाहिँ यहाँ आन्तरिक पर्यटन विकास गर्नको लागि पनि हाम्रो टिम चाहिँ यहाँ आइरहेको छौँ। यो चाहिँ विजयपुर नजिकै हो। बुढासुपादेखि यहाँनिर स्कुटीबाट या बाइकबाट या पैदल यात्राबाट पनि यहाँ हिँडेर आउन सकिन्छ। यो विजयपुर चोक बुढासुपा लाइन भन्नुपर्छ, यहाँ बुढासुपा चोक हो। त्यहाँदेखि अलिकति हिँडेपछि यहाँ रमाइलो ठाउँ आइपुग्छ। यहाँ झोलुङ्गे पुल छ, यहाँदेखि पारी जान सकिन्छ। यहाँ चाहिँ किराँत चोक भन्ने छ पारी। यो झोलुङ्गे पुल बनेपछि चाहिँ यो विजयपुर र किराँत चोक चाहिँ यो चाहिँ नजिकै हुन गएको छ र यहाँबाट चाहिँ आवतजावत गर्नु पनि सजिलो छ। पारीको किसानहरूलाई पनि यहाँ फलेका तरकारी सागसब्जीहरू चाहिँ यहाँ विजयपुरमा लिएर पनि बेच्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम सहज वातावरण भएको छ। यो झोलुङ्गे पुलले चाहिँ राम्रो दुईवटा ठाउँ चाहिँ जोड्नुको लागि चाहिँ राम्रो।
भइरहेको छ र अहिले पर्यटकहरू पनि, आन्तरिक पर्यटकहरू पनि यहाँनिर आउने गरेको छ। यहाँ ठाउँ ठाउँमा यहाँनिर चटपटेहरू दोकानहरू छ। यहाँनिर आउने पर्यटकहरूले पनि यहाँ बसेर होइन यहाँको दृश्य अवलोकन गर्दै यहाँनिर चटपटेहरू आफूलाई मनपर्ने इच्छाअनुसारको खाजाहरू खाँदाखेरि पनि यहाँको पर्यटनमा पनि टेवा पुगेको छ र आर्थिक समृद्धिमा पनि विकास भएको छ। म यो भन्न चाहन्छु। र आज हाम्रो पत्रकारको टोली, हाम्रो मिल्ने टोली होइन यहाँनिर आइरहेका छौँ र स्थानीय विकासमा यहाँनिर होइन समृद्धिमा विकासमा जोड दिनको लागि यहाँको पर्यटकको पूर्वाधारको लागि भनौँ या आर्थिक समृद्धिको लागि पनि हामी यहाँनिर आइरहेका छौँ। म यही भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद मनिता चामलिङ राई दिदीलाई। त्यसै गरी हामी पछाडि देख्न सक्छौँ ब्याकग्राउन्डमा हामी एकदम हाई गाइस टिम लगायतका।
हाई गाइस, म सागर सिन्जाली। हाम्रो आज सम्पूर्ण गोली ग्याङको टिमहरू आज हामी यो सेउतीको झोलङ्गे पुलमा छौँ। जे होस्, आज हामीले थोरै भए पनि यहाँको पर्यटन प्रवर्धन गरौँ भन्ने हिसाबले हामी आज यहाँ आएको छौँ। धन्यवाद।
ओके, त्यसै गरी हाई गाइसको टिम सँगसँगै अब हामी पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ एकदम अग्लो मान्छे रोजन प्रधानजीलाई पनि हाई गाइसको विषयमा केही शब्द राखिदिनु अनुरोध।
हेलो, म रोजन प्रधान। हामी आज विजयपुर 14 स्थित यो झोलुङ्गे पुलमा घुम्न आइरहेका छौँ। एकदमै खुसी लागिरहेको छ र हामी सँगसँगै सबै हामी गोली ग्याङको टिममै आएका छौँ।
ओके, तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडियोमा पक्कै पनि हामी विभिन्न सेक्टरमा जो पर्यटन प्रवर्धनका निम्ति हामीले यसरी कार्यक्रमहरू गरिरहेका छौँ र यो विशेष गरी धरानलाई अहिले हामी फोकस गरेका छौँ। हामी हिँड्दा हिँड्दै जहाँ जान्छौँ त्यहाँ एउटा पर्यटनको विषयमा कुरा उठाउँछौँ, पर्यटन विकासलाई, किनभने पर्यटन विकास नै यो देशको विकासको मूल आधार हो भन्ने कुरा हामीलाई लाग्छ र यसै क्रममा हामी यो झोलुङ्गे पुलमा आइपुगेका छौँ। अबको क्रममा हामी यो 14 नम्बर वडावासी सम्पूर्णलाई पनि आफ्नो आफ्नो ठाउँबाट पक्कै पनि तपाईँहरू एकजनाले एउटा पर्यटक क्षेत्र पर्यटन भित्राइदिनु भयो भने पक्कै पनि तपाईँको घरमा, तपाईँको गाउँ समाजमा यो पर्यटन विकासले फड्को मार्नेछ र अवश्य पनि हामी देख्न सक्छौँ यहाँको दृश्यले पनि त्यो कुराहरू देखाउँछ र यो ठाउँमा पर्यटन ल्याउन सकिन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब यसै क्रममा हामी फेरि पनि झोलुङ्गे पुलमाथि अगाडि बढ्दैछौँ। यो बढ्ने क्रममा हामीसँग साथ दिइरहनु भएको छ हाम्रो क्यामराम्यान पर्सन हुनुहुन्छ दिलबहादुर राई, उहाँ डिबिआर टेलिभिजनका प्रमुख सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी हामीले यो युट्युब च्यानल पूर्वाञ्चल डि.बि.आर टेलिभिजनको अनलाइन टेलिभिजनमा पनि हामी हेर्न सक्छौँ। र यसै क्रममा हामी हाम्रो ब्याकग्राउन्डमा देख्न सक्छौँ हामी जति पनि हामीले यो पर्यटन प्रवर्धनलाई जसरी हामी यो ठाउँमा त्यसै गरी हामी जहाँ जहाँ जान्छौँ, जहाँ जुन जुन ठाउँमा हामी भ्रमण गर्छौँ, जहाँ जहाँ जान्छौँ त्यहाँको पर्यटनलाई हामी उजागर गर्दै अगाडि बढ्ने क्रममा हाम्रो जारी नै राखेको छ यो गोली ग्याङ सँगसँगै। त्यसै गरी हामीसँग मधु पनि हुनुहुन्छ, मधुलाई पनि आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाई गाइस, म चाहिँ मधु मादेन। अहिले भने हामी धरानको विजयपुरको 14 नम्बरको झुलुङ्गे पुलमा आएको छ र यस च्यानललाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै बाई बाई।
हजुर, यो निकै नै गहिरो यहाँ हामी देख्न सक्छौँ यो सर्दु खोला। अहिले वर्षाको सिजन भएकोले यति हामी पानी देख्न सक्छौँ। यहाँनिर अविरल बगिरहेको छ। त्यसै गरी हामी यो सुक्खा अरू अन्य मौसममा सुक्खा पनि भएको अवस्थाहरू हुन्छ। यतिखेर हाम्रो यो खोला हेर्दाखेरि निकै नै गहिरो देखिन्छ। तपाईँहरूले आफ्नो ठाउँको आफ्नो पर्यटन विकासका निम्ति तपाईँहरूले एक एकवटा काम गरिदिनुहोस्, यसको लागि हामी तपाईँहरूलाई आग्रह गर्छौँ र यो पर्यटन विकास प्रवर्धन गरियो भने हाम्रो देशको पनि पक्कै पनि विकास हुनेछ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र यो कार्यक्रमको लागि, यो समयको लागि जति पनि हाम्रा सम्पूर्ण गोली हाई गाइस, त्यसै गरी गोली ग्याङका टिमहरूले हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै विशेष गरी क्यामेरा पर्सन दिलबहादुर राईलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, हाई गाइस।